परिवर्तन संसारको नियम नै हो। आज जे छ भोलि त्यो हुँदैन, भोलि भएको पर्सि हुँदैन। जे छ त्यहीमा रमाउनु पर्छ। नयाँ टेक्नोलोजी र विज्ञानको जानकारी लिनुपर्छ। समय अनुसार अघि बढ्न सिक्नुपर्छ। यी सबै कुरा मैले मेरो गाउँको यात्रामा सिकेको ज्ञान हुन्। सोच्नुहोला, गाउँबाट कसरी सिक्नुभयो, जबकि विज्ञान र टेक्नोलोजी त गाउँमा भन्दा सहरमा धेरै प्रयोग हुन्छ। हो, विज्ञान र टेक्नोलोजी गाउँमा भन्दा सहरमा धेरै प्रयोग हुन्छ, तर जीवनका हरेक कुरा सिकाउनका लागि गाउँ उपयोगी हुन्छ। 10 कक्षा सकेपछि म काठमाडौँ आएको थिएँ। आज 30 वर्ष भयो यही काठमाडौँमा बसेको। हेर्दा छिट्टै बितेको जस्तो लाग्छ, तर यी 30 वर्षमा मैले मेरा सबै पढाइ सकेँ, इन्जिनियर बने, काठमाडौँमा 3.5 तल्लाको घर नि उठाएँ, बिहे नि गरेँ। जीवन सरल रूपमा चल्दै थियो। एक दिन गाउँपालिकाबाट विद्युतीय चिठी आयो। चिठीमा अनेकौं सम्बन्धबाट गाँसिएको मेरो पुर्खाको जमिनको वर्णन गरिएको रहेछ। त्यो जमिन कसको हो, मलाई ठम्याउन गाह्रो पर्यो। आमा बुवालाई सोध्नुहुन्थ्यो, तर उहाँहरू बित्नु भएको नि 5 वर्ष भयो। चिठीमा लेखेको अनुसार म जसरी भए नि गाउँ जानुपर्ने थियो। चिठीकै भरमा भए नि मैले गाउँ जाने निर्णय गरेँ। मेरो जमिन नभए नि कसको हो त्यसैलाई जमिन फिर्ता गर्ने अठोटमा म काठमाडौँबाट निस्किएँ। कामको सिलसिलामा कैयौँ पटक काठमाडौँ बाहिर महिनौ बसेकोले मैले घरमा केही नि भनिनँ। काठमाडौँबाट मेरो यात्रा गाउँसम्मको सुरु भयो। बाइकमा हिँडेको थिएँ, त्यसैले जता रोकिएर पनि त्यो ठाउँको मजा लिन सक्थेँ। काठमाडौँबाट आधा घन्टाको यात्रापछि मेरो पहिलो स्टप भयो बनेपा। बनेपामा बाइक रोकेँ अनि वरिपरि हेरेँ। यो त्यही सहर थियो जुन म 30 वर्ष अगाडि गाउँबाट आउँदा खाजा खान रोकिएको थिएँ। अहिले यो ठाउँ त्यस्तो रहेनछ, सबै परिवर्तन भइसकेछन्। 30 वर्ष अगाडिका बाटाहरू साँघुरा थिए, अहिले झन् फराकिला भएछन्। गाडीहरू कमिलाको ताती झैँ हुन्थे, अहिले रोकिन चढ्न दुवै छेउमा एक एकवटा लेन, कुद्न अर्कै लेन रहेछ। पहिले बाटो छेउ छेउ अनेकौं पसल थिए, अहिले सब कता गएछन्, एउटा पनि देखिन। पहिले रोड नै फोहोर थियो, अहिले सफा भएछ। बनेपाको छोटो विश्रामपछि मैले बाइक फेरि सुरु गरेँ। अबको मेरो विश्राम दोलालघाटमा थियो। 1.5 घन्टापछि म दोलालघाट आइपुगेँ। मेरो यात्राको आधा हुने ठाउँ। स्कुल पढ्दा यहाँ म आइरहन्थेँ। बिदाको दिन आमा बुवाले उमार्नुभएका तरकारी लिएर आउने गर्थे। आज त्यही ठाउँमा हुँदा ती दिन आँखा अगाडि झलझल्ती याद बनी आइरहेका छन्। यादसँगै आँखाबाट आँसु नि झर्न पो थाले। वरिपरि हेरेँ, बजार उस्तै थियो, तर बजारका साहुहरू अर्कै थिए। सानो छँदा सबैलाई चिन्ने म अहिले सबैमाझ अन्जान भएँ। अन्जान मान्छेहरूको बीचमा भए नि मलाई दोलालघाटसँग गाँसिएको यादहरूले अनौठो आनन्द दिइरहेको थियो। आधी बाटो अझै बाँकी थियो मेरो गाउँ पुग्न, तर शरीरमा भने तागत नै थिएन। बिहान घरबाट निस्कँदा चियापान मात्र गरेकोले भए नि अहिले यहाँसम्म आइपुगेँ। अब त खाना नै खानुपर्छ जस्तो लाग्यो। अझ दोलालघाटमा खाएको खानाको रमाइलो नै छुट्टै छ। भात दाल तरकारीसँगै तारेको माछा, आहा, सानैमा खाएको थिएँ, अहिले नखाएको वर्षौँ भएछ। भोक नि लागेको थियो। नजिकैको होटलमा पसी त्यही अर्डर गरेँ। खाना आउन जेल म बजारतिर हेर्न थालेँ। धेरै परिवर्तन आएछ नि यहाँ पनि। बसको टिकट काउन्टर थिएन, अहिले रहेछ। पार्किङ र लोकल बसबीच झगडा नै पर्थ्यो, अहिले त सबै व्यवस्थित भइसकेछ। खाना पनि आयो। केही नसोची खानाको मिठास लिन थालेँ। मिठासमा रमाउँदै खान थालेँ। बिल तिरेँ अनि दोलालघाटबाट बिदा लिई यात्रालाई निरन्तरता दिन थालेँ। अबको यात्रा चौतारा बस पार्कसम्मको थियो। झन्डै 50 किलोमिटरको यात्रा। जगलभित्रको बाटो झैँ ती राजमार्गमा आक्कल झुक्कल लोकल बस आउन चाहिँ छोडेका रहेनछन्। ती राजमार्ग जति लम्बिँदै गए बुवासँग दोलालघाट आएका यादहरू बाक्लो हुँदै गए। जति यी रोडहरूबाट अघि बढे त्यति झन्झन बुवासँगका सुनौला दिनका यादले सताउन थाले। रोडहरू लगभग खाली नै जस्तै भयो। बाइकको गति नि बढाउन थाले।
2 घण्टाको यात्रापछि म चौतारा बस पार्क पुगेँ। त्यही बस पार्क जहाँबाट बुवा, आमा र म 30 वर्ष अगाडि सबै छाडेर काठमाडौँ आएका थियौँ। अहिलेको बस पार्कमा नि धेरै परिवर्तन आइसकेछ। हामीले गाउँ छोड्दा मुस्किलले 3वटा बस थिए, अहिले त दर्जनौँ रहेछन्। अझ व्यवस्थित ढङ्गले देख्दा त जसलाई नि अचम्म लाग्थ्यो। टिकट काउन्टर नि अद्यावधिक भएछ। पहिले लेखेर टिकट दिन्थे, अहिले त डिजिटल प्रणालीबाट पो टिकट वितरण गर्दा रहेछन्। बस पार्कमै ठुल्ठुला दुईटा होटेल नि थपिएका रहेछन्। मलाई चिठी त गाउँपालिकाबाट आएको थियो। बस पार्क वरिपरि हेरेँ, कतै गाउँपालिकाको बोर्ड नै देखिन। बाइक बजारतिर हुइक्याएँ। बजारमा निकै घर बनेछन्। मैले गाउँ छोड्दा त यति बाक्लो बस्ती नै थिएन। बजारको हरेक घरमुनि कुनै न कुनै पसल रहेछ। मोबाइलदेखि वासिङ मेसिनसम्म पाउने भइसकेछ त बजारमा। खाद्यान्नको पसल नि थुप्रै रहेछन्। तिनै पसलहरूमध्ये बजारको पुच्छरको पसलभित्र म पसेँ। गोजीबाट मोबाइल निकालेँ अनि पसलको साउलाई विद्युतीय चिठी देखाउँदै गाउँपालिका कता छ भनेर सोधेँ। साउजीले त्यो गाउँ पालिका सायोलेमा सरेछ भन्ने जानकारी दिए। सायोले सहर म कक्षा 10 सम्म पढेको विद्यालय भएको ठाउँ थियो। मैले पढेको विद्यालय देखिन्छ कि भन्ने आशामा म बाइकमै सायोलेतिर लागेँ। बजारबाट अलि माथि पुग्ने बित्तिकै ठुलो उकालो थियो, तारे भिरको। बाइक उकाल्न हम्मे हम्मे पर्ला भनेको त बाटो कङ्क्रिटले राम्रो बनाइसकेछन्। त्यो उकालो चढेँ। अबको बाटो जङ्गलको बीच झैँ थियो, तर ती बाटो त झन् राम्रा पो भएछन्। पुरै बाटो कालो पत्री नै रहेछ। छेउछेउमा ससाना फुटपाथसँगै विभिन्न विज्ञापन पनि रुखका फेदतिर टाँसिएका रहेछन्। अघि बढ्दै जाँदा पार्कहरू नि देखिए। दिउँसोको समय भएर होला खाली थिए ती सबै पार्कहरू। बिजुलीका पोलहरू बाटो छेउमै थिए। पोलहरू निहाल्दा इन्टरनेटको तारहरू नि देखेँ। 3 दशकपछि गाउँ आउँदा अनेकौं परिवर्तन देखेँ, तर इन्टरनेट कनेक्सन यति भित्रसम्म सोचेको नि थिइनँ मैले। बाटोमा आउँदा कतै रुखको फेदमै पानीको धारा थियो, तर अहिले मैले त्यो नि देखिनँ, बरु घर घरमै धारा पो देखेँ। आखिर गाउँपालिका नि आइपुगेँ। गाउँपालिका नि ठुलो भवन रहेछ, 3 तल्लेको। म गाउँपालिका भित्र पसेँ। भित्र पसेर सोधपुछ रुममा पसेँ। त्यहाँ त्यति भिड देखिनँ। ढोका छेउकै बेन्चमा बसी म मेरो पालो कुरिरहेँ। 15 मिनटको पछि मेरो पालो आयो। मैले मेरो इमेल खोलेँ अनि सबै विवरण देखाएँ। महिला थिइन्। मेरो सबै विवरण हेर्न। केही बेरपछि उहाँले कोठा नम्बर 3 मा जानु भन्नुभयो। म त्यहाँबाट कोठा नम्बर 3 मा गएँ। त्यहाँ चाहिँ पुरुष नै थिए। ढोका ढकढकाएँ। उहाँले भित्र बोलाउनु भयो। भित्र गएर कुर्सीमा बसेँ। मसँग भएको विद्युतीय चिठी उहाँलाई देखाएँ। कम्प्युटरमा मेरो इमेल भेरिफाई गर्न थाले जस्तो लाग्यो मलाई। यो हजुरकै इमेल हो भनी केही बेरको सन्नाटालाई उहाँले नै चिर्नुभयो। हो, मेरै हो मैले भने। यो जमिन त अघिल्लो साल आएको पहिरोमा सबै नाश भयो नि सर, उहाँले भन्नुभयो। जमिनको कुनै मोह छैन मलाई, कसैको हो भनिदिनु न मैले भने। हजुरको बुवाको हो जमिन, उहाँले भन्नुभयो। आजको काम छोडी काठमाडौँदेखि आएको केही मतलब नै भएन। जमिन नभए नि बाल्यकालमा पढेको विद्यालय हेरेरै भए पनि म आज काठमाडौँ फर्किने निदो गरेँ। गाउँपालिकाबाट निस्की म बाइकमै विद्यालयतिर लागेँ। केही बेरमै विद्यालय भएको ठाउँमा पुगेँ, तर विद्यालय भएको ठाउँमा अब त ढुङ्गाको थुप्रो मात्र रहेछन्। काठमाडौँदेखिको मेरो यात्रा अन्त्य दुखद भए नि यात्राको क्रममा देखेका अनेकौं विकास र सकारात्मक परिवर्तनहरूले अर्को यात्रा छिट्टै गर्नुपर्छ भन्ने हौसला दिइरह्यो। छुट्टी पायो कि अन्य ठाउँ घुम्न जाने मेरो बानीमा अब सपरिवार एकपटक फेरि गाउँ कस्तो भएछ भनी घुम्ने रहर उम्रेर आयो।